आजको टपिक भनेको हाम्रो के पर्यो भन्दाखेरि NAS 23 borrowing cost भन्ने कुरा छ। बरोइङमा लागेको कस्टलाई बरोइङ कस्ट भनेर जान्ने। कस्ता अवस्थामा borrowing cost NAS 23 apply हुन्छ भन्दाखेरि बरोइङ कस्टको अकाउन्टिङ कसरी गर्ने भन्ने कुरामा चाहिँ यो लागु हुन्छ। कस्ता बेलामा लागु हुँदैन भन्दाखेरि इक्विटीको वा इक्विटी नेचरको फन्डको एक्चुअल वा इम्पुटेड कस्टका सम्बन्धमा यो बरोइङ कस्ट NAS 23ले डिल गर्दैन। क्वालिफाइङ एसेट्स वा इन्भेन्ट्रिजहरू, त्यस्ता क्वालिफाइङ एसेट्स वा इन्भेन्ट्रीहरू जुन चाहिँ क्वालिफाइङ एसेट्सको एक्विजिसन, कन्स्ट्रक्सन र प्रोडक्सनमा लागेका खर्चहरू चाहिँ खर्चहरूका सम्बन्धमा NAS 23 apply हुन्छ। तर त्यस्ता क्वालिफाइङ एसेट्स वा इन्भेन्ट्रिजहरू जुन चाहिँ लार्ज क्वान्टिटीमा रिपिटेटिभ बेसिसमा म्यानुफ्याक्चरिङ हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ NAS 23 लागू हुँदैन है। ल, अब यहाँ लागू हुने अवस्था के रहेछ भनेर अहिले हामीले तलतिर हेर्दै जाउँला। मेनली भनेको चाहिँ NAS 23 apply हुने भनेको चाहिँ बरोइङ कस्टको अकाउन्टिङ कसरी गर्ने भनेर, अनि कस्ता अवस्थामा अप्लाई नहुने भन्दाखेरि इक्विटी वा इक्विटी नेचरको फन्डको इम्पुटेड वा एक्चुअल कस्टका सम्बन्धमा चाहिँ NAS 23 apply हुँदैन है त। बरोइङ कस्टको मेन कन्सेप्ट भनेको पहिलो नम्बर यही हो। अब बरोइङ कस्ट भनेको के हो, बरोइङ कस्टमा के के इन्क्लुड पर्दछ भन्दाखेरि बरोइङ कस्टमा मेनली दुईवटा कम्पोनेन्ट इन्क्लुड हुन्छ। एउटा चाहिँ छ इन्ट्रेस्ट कस्ट भनेर, अर्को छ अदर कस्ट भनेर। इन्ट्रेस्ट कस्ट भनेको त एक्चुअल हामीले तिर्ने रकम नै एउटा त्यसलाई इन्ट्रेस्ट कस्ट भनेर भन्ने होला। र अदर कस्टमा मध्ये पनि एउटा फाइनेन्स चार्जेस भन्ने टर्म छ र अर्कोमा चाहिँ एक्सचेन्ज डिफरेन्स भन्ने टर्म छ है। अब फाइनेन्स चार्जेस भनेको फाइनेन्स लिजमा हामीले के गर्छौँ भन्दाखेरि फाइनेन्स लिज अन्तर्गत हामीले पेमेन्ट गर्नुपर्दा फाइनेन्स लिजको इन्स्टलमेन्ट पेमेन्ट गर्नु पऱ्यो भन्दा त्यो इन्स्टलमेन्टको अमाउन्ट र प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट इन्क्लुड भएको हुन्छ। त्यस्तो फाइनेन्स लिजको इन्स्टलमेन्टको इन्ट्रेस्ट अमाउन्ट जुन हुन्छ त्यो चाहिँ हाम्रो फाइनेन्स चार्ज भनेर त्यसलाई बुझिन्छ। र बरोइङ कस्टले यो फाइनेन्स लिज अन्तर्गतको फाइनेन्स चार्ज भनेको चाहिँ इन्ट्रेस्ट, फाइनेन्स लिज अन्तर्गतको इन्स्टलमेन्टमा रहेको इन्ट्रेस्ट अमाउन्टलाई हामीले के भन्छौँ, फाइनेन्स चार्ज भन्छौँ। त्यो फाइनेन्स चार्जलाई चाहिँ बरोइङ कस्ट NAS 23ले के गर्छ भन्दाखेरि कन्सिडर गर्छ भन्ने कुरो वा NAS 23 apply हुन्छ भन्ने कुरो जान्यौँ है त। एक्सचेन्ज डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फरेन करेन्सीमा लोन लिए बापत के हुन्छ, एक्सचेन्ज डिफरेन्स भनेको लस हुन्छ कहिलेकाहीँ है। सबै एक्सचेन्ज डिफरेन्सलाई बरोइङ कस्ट मान्ने त त्यस्तो लस जति सबैलाई बरोइङ कस्ट मान्ने त भन्दा होइन। इन्ट्रेस्ट कस्टमा एक्सपेन्डिचर भएको भनी माथिको हदसम्म मात्रै मान्ने भन्दाखेरि चाहिँ to the extent that are regarded as the that they are regarded as a adjustment to the interest cost. Interest कस्टमा भएको एडजस्टमेन्ट हो भनेर माने जति अमाउन्टलाई चाहिँ एक्सचेन्ज डिफरेन्स भनेर मान्ने भन्यो। एक्सचेन्ज डिफरेन्सेसको अहिले विस्तृत व्याख्या तलतिर हुन्छ। अब यहाँ के रहेछ भन्दाखेरि चाहिँ बरोइङ कस्टमा के के हुँदो रहेछ भन्दाखेरि जम्मा दुईवटा कम्पोनेन्ट हुँदो रहेछन्। एउटा इन्ट्रेस्ट हुँदो रहेछ बरोइङ कस्टमा, दोस्रो नम्बरमा हुँदो रहेछ अर्को के भन्दाखेरि चाहिँ दोस्रो नम्बरमा हुँदो रहेछ अदर कस्ट। इन्ट्रेस्ट भनेको एक्चुअल इन्ट्रेस्ट कस्ट भइहाल्यो, भयो, त्यसमा केही फरकै समस्या नै भएन। अदर कस्टभित्र चाहिँ फाइनेन्स चार्ज भन्ने एउटा हुँदो रहेछ, अर्को भनेको चाहिँ एक्सचेन्ज डिफरेन्स हुँदो रहेछ। फाइनेन्स चार्ज भनेको फाइनेन्स लिज अन्तर्गत तिर्ने इन्स्टलमेन्ट अमाउन्टमै प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट हुन्छ हो, त्यो इन्ट्रेस्ट अमाउन्टलाई चाहिँ बरोइङ कस्टले के गर्छ, कन्सिडर गर्छ। अब अर्को चाहिँ एक्सचेन्ज डिफरेन्स भनेको चाहिँ फरेन करेन्सी लोन लिएका अवस्थामा एक्सचेन्ज डिफरेन्स आउँछ, कसरी आउँछ, के गरी आउँछ, ट्रिटमेन्ट के हुन्छ, के कसरी गर्ने भन्ने कुरा हामीले हेरौँ। बरोइङ कस्टमा इन्ट्रेस्ट पर्छ, अदर कस्ट पर्छ, इन्ट्रेस्ट र अदर कस्ट पर्छ, इन्ट्रेस्ट कस्टभित्र फाइनेन्स चार्ज र एक्सपेन्डिचर डिफरेन्स पर्छ। अहिलेलाई यति जानिराखौँ यसको बारेमा है त। अब अझै अगाडि जाउँ। अब एक्सचेन्ज डिफरेन्सका बारेमा त हामीले अलिकति कुरो गऱ्यौँ भन्दाखेरि अब फरेन करेन्सी लोन, यहाँ एक्सचेन्ज डिफरेन्स कति बेला आउँछ भन्दाखेरि कोही मान्छे नेपालमा छ, नेपालमा उसले बिजनेस गरिरहेको छ, उसले विदेशमाबाट लोन लियो, मानौँ फरेन इन्भेस्टमेन्ट ल्यायो विदेशबाट भन्दाखेरि नेपालमा 11% ब्याज दरमा पाइन्छ भने विदेशबाट लोन किन लिने भन्दाखेरि नेपालभन्दा पक्कै पनि सस्तोमा होला नि त। नेपालमा 11%मा ब्याज पाइन्छ भनेदेखि विदेशमा गएर कसैले पनि 15% ब्याज हालेर विदेशी पैसा ल्याउँदैन। नेपालमा 11%मा ब्याज पाउँछ, 11% खर्च लाग्छ भनेदेखि विदेशमा पक्कै पनि त्योभन्दा कम खर्च लाग्ला, मानौँ 8% खर्च लागिरह भने मात्रै के हुन्छ, विदेशमा जान्छ। विदेशमा जाँदाखेरि त भोलि उसको के हुन्छ, फरेन करेन्सी फरेन एक्सचेन्ज चाहिँ एकदम फरेन एक्सचेन्ज रेट तलमाथि भएर चाहिँ बढेर चाहिँ के हुनसक्छ भन्दा उसले बढी पैसा तिर्नुपर्ने हुनसक्छ नि त। आज हो उसको इन्ट्रेस्ट रेट पो उसको 8% छ त नि, उसको एक्सचेन्ज रेटभन्दा बाहिरको अर्को रिस्क एक्सपोजर के हुन्छ भन्दाखेरि फरेन एक्सचेन्ज लस हुन सक्नुहुन्छ नि त। हो त्यस्तो रिस्क लिए बापत चाहिँ त्यस्तो फरेन करेन्सीमा लोन लिने मान्छेलाई केही सहुलियत दिने कि नदिने भन्ने कुरा चाहिँ NAS 23ले बताउँछ है। फरेन करेन्सीमा लोन किन लिने भन्दाखेरि सस्तोमा पाइन्छ भनेर होला नि त। अनि सस्तोमा पाइन्छ भनेर पाउँदाखेरि रिस्क पनि हुन्छ। त्यस्तो रिस्क गर्नु पऱ्यो भने त परेन, गर्न परेन त, गर्न पाउनु के गर्नु पऱ्यो, गर्न दिनु पऱ्यो, रिस्क कभर गर्न दिनु पऱ्यो होइन। अब कतिसम्म रिस्क कभर गर्न दिने त भन्ने कुरा पनि त आउँछ होइन। लोकल करेन्सीमा लोन लिएको भए बरोइङ कस्ट जति दिन पर्थ्यो वा जति बरोइङ कस्ट लाग्थ्यो त्यतिसम्म चाहिँ के गर्न सक्यो, फरेन करेन्सीमा भएको लसलाई एडजस्टमेन्ट गर्न दिन सकियो। हो त्यस्तो लस एडजस्टमेन्टलाई नै चाहिँ के भनेर भन्यो भन्दाखेरि चाहिँ हामीले adjustment foreign exchange difference that is regarded as adjustment to the के भनेर भन्यो हामीले भन्दाखेरि इन्ट्रेस्ट कस्ट, इन्ट्रेस्ट कस्टमा भएको एडजस्टमेन्ट हो भनेर मान्ने जति रकमलाई हामीले के गर्ने भन्दाखेरि बरोइङ कस्ट मान्ने भन्ने कुरो भयो है त। अब किन दिँदो रहेछ भनेर पनि जान्यो। अब एउटा इक्जाम्पल हेरौँ। मानौँ वर्षको सुरुवातमा एकजना मान्छेले एउटा इन्टिटीले लोन लियो, 10,000 रुपियाँ 65 रुपियाँ थियो त्यति बेलाको एक्सचेन्ज रेट भन्दाखेरि उसले कति 6,50,000 रुपियाँ तिर्यो, ऊ 6,50,000 रुपियाँको लोन लियो, यो चाहिँ नेपाली रुपिस, उसले लिएको 10 लाख डलर। अब वर्षको अन्तिममा चाहिँ त्यो एक्सचेन्ज रेट बढेर कति भयो? 68 रुपियाँ भयो। 65 रुपियाँ थियो हामीले लोन लिने बेला, 68 रुपियाँ भयो वर्षको अन्तिममा। तर अब मैले 65 रुपियाँमा लोन लिएको भनेर उसले मान्छ त? 65 रुपियाँमा चाहिँ मैले 6,50,000को विदेशको फरेन करेन्सीमा लाग्ने इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि 5% छ भने अब मैले इन्ट्रेस्ट तिर्ने बेलामा चाहिँ यो 6,50,000को 5% तिर्छु भनेर मान्छ त? मान्दैन नि त। आजको एक्सचेन्ज रेटले जति छ त्यति बराबरको 5%ले हुने रकम तिर्नु पर्यो है। उसले तिर्दाखेरि कति पर्सेन्ट, कति रकमले तिर्ने भयो भन्दाखेरि चाहिँ उसले इन्ट्रेस्ट तिरेर जम्मा जम्मी 34,000 रुपियाँ तिर्यो। तर अब 34,000 मात्रै हो त उसको खर्च होइन नि त, यो त एक्चुअल अमाउन्ट तिर्यो विदेशी पार्टीलाई भन्दाखेरि अब 65 रुपियाँमा लिएको लोन 68 रुपियाँमा तिर्नुपर्ने भयो भने चाहिँ आजका दिनमा वा मेजरमेन्ट रेटमा उसको लस कति भयो भन्दाखेरि चाहिँ 30,000को लस भयो। अब के हुन्छ भन्दाखेरि 34,000 त एक्चुअल रकम के हुन्छ, लोन तिरिहाल्यो 34,000को त 30,000 रुपियाँको उसलाई एक्स्ट्रा के भयो, लस पनि भयो भनेदेखि अब जम्मा जम्मी उसको खर्च के हो त मेजरमेन्ट रेटमा भन्दाखेरि चाहिँ एक्चुअल इन्ट्रेस्ट पेड रकम 34,000, एक्सचेन्ज लस भनेको 30,000 गर्दाखेरि 64,000 रुपियाँ उसको के हो, एक्चुअल लस भयो। लोकल करेन्सीमा लोन लिएको भएदेखि उसले 8%मा पाउँथ्यो भन्दाखेरि उसलाई चाहिएको रकम चाहिँ कति थियो भन्दाखेरि त्यो दिनमा 6,50,000 रुपियाँ तिर्यो भन्दाखेरि नेपाली रकममा ल्याएको भए पनि 6,50,000 रुपियाँ ल्याउने हो नि त। 6,50,000मा उसले कति पर्सेन्ट तिर्यो भन्दाखेरि 8% तिर्यो भन्दाखेरि 52,000 रुपियाँ तिर्यो उसले है। 52,000 रुपियाँ तिर्नु पर्थ्यो, यो चाहिँ पर्थ्यो, यो चाहिँ यहाँको नेपाली चाहिँ रिफरेन्स हो। एक्चुअल चाहिँ उसले के गर्यो, विदेशबाटै पैसा लियो, तिर्न पर्थ्यो 6 लाख रुपियाँ अरे 52,000 रुपियाँ। अब लोकल बरोइङ गरेको हो भनेदेखि चाहिँ उसलाई कति दिन्थ्यो, 52,000 रुपियाँ दिन्थ्यो उसले क्यापिटलाइज गर्न। अनि फरेन करेन्सी बरोइङ गरेकोलाई चाहिँ 64,000 क्यापिटलाइज गर्न दिने त। नेपालमा बरोइङ गर्नेले चाहिँ जम्मा 52,000 रुपियाँ बराबरको क्यापिटलाइज गर्न पाउने, विदेशमाबाट लोन ल्याउनेलाई चाहिँ 64,000 रुपियाँको क्यापिटलाइज गर्न दिने त। यो त लोकल करेन्सीमा लोन लिनेलाई त हेपे जस्तो भयो नि त, नाइन्साफी भयो नि त भनेदेखि। अब फेरि अर्कोतिर हेरौँ, अनि फेरि फरेन करेन्सीमा लोन लिनेलाई चाहिँ एक्चुअल इन्ट्रेस्ट तिरेको रकम बराबर मात्रै दिने त, 34,000 बराबरको मात्रै क्यापिटलाइज गर्न दिने। यहाँ नेपालमै लोन लिन पाउनेलाई चाहिँ 52,000 रुपियाँ तिर्यो, विदेशबाट लोन लिनेलाई चाहिँ जम्मा झन् त्यत्रो एक्सपोजर रिस्क पनि लिएर आइरह, फरेन करेन्सी एक्सचेन्ज रिस्क पनि लिएर बियर गरेर आइरह, उसलाई चाहिँ 34,000को मात्रै क्यापिटलाइज गर्न दिने त भन्दाखेरि अब विदेशबाट पैसा पनि ल्यायो, रिस्क पनि लियो, अनि फेरि यता ट्याक्स पनि बढी तिर्नुपर्ने भयो। मानव एकछिन क्यापिटलाइजेसन गर्ने भनेको चाहिँ के हो, खर्च के गर्नु, खर्च कम भयो, कम क्यापिटलाइजेसन गर्ने भनेपछि इन्कम बढी भयो, प्रफिट बढी पाउने भयो, त्यस्ता बेलामा बढी ट्याक्स तिर्नु त यो पनि नाइन्साफी भयो उसलाई पनि। अब के गर्ने त, दुइटालाई ब्यालेन्स त गर्नु पऱ्यो, कुरो मिलाउनु पऱ्यो भन्दाखेरि अब स्ट्यान्डर्ड केलाई लिने भन्दाखेरि बिजनेस कहाँ गरेको, बिजनेस त नेपालमा गरेको हो नि त। बिजनेस त कहाँ गरेको, बिजनेस नेपालमा गरेको भन्दाखेरि अब यहाँको स्ट्यान्डर्ड लिनुपर्ने, बेसिस लिनुपर्ने, कहाँबाट लिनु पऱ्यो भन्दाखेरि लोकललाई लिनु पऱ्यो। भनेपछि अब लोकलले त सबै पाउँछ नि त, जति बराबरको उसले बरोइङ कस्ट पाउँछ त्यति बराबरको पाउँथ्यो भनेपछि विदेशी लोन ल्याएको चाहिँ कति, एक्चुअल इन्ट्रेस्ट तिरेको त सबै पाउनै पऱ्यो, 34,000 रुपियाँ बराबरको पाउँदै पऱ्यो, एक्सचेन्ज लसको हदसम्म पनि क्यापिटलाइज गर्न पाउनु पऱ्यो भन्दाखेरि अब नेपालमा लोन लिएको भए उसले 52,000 रुपियाँ पाउँथ्यो है। अब उसले विदेशमा एक्चुअल तिरो कति, 34,000। अब यो 34,000 भन्दा माथि 52,000सम्म जति पनि उसको एक्सचेन्ज लस छ त्यो सबै क्यापिटलाइज गर्न पाउने। मानौ उसको वर्षभरिको एक्सचेन्ज लस 30,000 रुपियाँ थियो वा 25,000 रुपियाँ थियो वा 20,000 रुपियाँ थियो भने पनि उसले कति क्यापिटलाइज गर्न पाउने, 18,000 एक्सचेन्ज लसलाई चाहिँ उसले के गर्नु पाउने, क्यापिटलाइज गर्न पाउने। रिमेनिङ एक्सचेन्ज लसलाई चाहिँ उसले के गर्नुपर्ने, पिएलमा चार्ज गर्न पाउने। यो भएपछि के भयो भन्दाखेरि नेपालीमा लोन लिने पनि एउटै ठाउँमा, विदेशबाट लोन लिने ठाउँमा पनि एउटै ठाउँमा आइपुगे, दुइटैले जम्मा कति गरे, 52,000 मात्रै क्यापिटलाइज गरे। अब यदि मानौ यो 18,000 हाम्रो चाहिँ के अरे हाम्रो यो 34,000 रुपियाँ एक्चुअल इन्ट्रेस्ट लस इन्ट्रेस्ट तिरेको रकम भयो, 52,000 रुपियाँ लोकल करेन्सीमा लोन लिएको भएदेखि उसले क्यापिटलाइज गर्न पाउँथ्यो। तर एक्सचेन्ज लस उसँग मानौ 10,000 रुपियाँ मात्रै छ त्यो वर्षको भनेदेखि उसले क्यापिटलाइज गर्न पाउने रकम कति भन्दाखेरि 34,000 प्लस 10,000 44,000 रुपियाँ पाउँछ। त्यसरी 44,000 रुपियाँ पाउने भन्ने भयो है त। अब यसमा त यही नै कुरो भइहाल्यो, यो केही पनि छैन। इन्ट्रेस्ट उसले एक लोकल करेन्सीमा इन्ट्रेस्ट कति आयो भन्दाखेरि एक्चुअल आयो, फरेन करेन्सीमा एक्चुअल कति तिर्यो भन्दाखेरि 34,000 तिर्यो, डिफ्रेन्स अमाउन्ट भनेको कति हो, 18,000 रुपियाँ भयो। अब यो 18,000 मध्ये सबै क्यापिटलाइज गर्न पाइयो कि पाइएन भनेर हेर्नु पऱ्यो। त्यो मध्ये चाहिँ एक्सचेन्ज टोटल त्यो वर्षको टोटल एक्सचेन्ज लस कति छ भनेर हेर्नु पऱ्यो। यदि टोटल एक्सचेन्ज लस त्यो 18,000 भन्दा बढी आएको छ भनेदेखि टोटल क्यापिटलाइज गर्न पाइयो, होइन भने पाइएन। अब जम्मा बरोइङ कस्ट निकाल्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ यो actual amount paid in foreign currency borrowing actual amount लेख्ने, अनि part of foreign exchange loss as borrowing cost, borrowing कस्टलाई भनेर फरेन एक्सचेन्ज लसको कतिसम्म कति पार्टसम्मलाई चाहिँ बरोइङ कस्ट भनेर मान्ने भन्दाखेरि 18,000 बराबर यो कति भयो, लोकल बराबर भयो है। अब फरेन करेन्सीमा लोन लिनेको चाहिँ टोटल कस्ट कति हो भन्दाखेरि 30,000 रुपियाँ उसको के हो एक्चुअल गयो, 34,000 रुपियाँ एक्चुअल पे नै गर्यो, 30,000 रुपियाँ लस भयो, जम्मा जम्मी 64,000 रुपियाँ भयो। 64,000 रुपियाँ अकाउन्टिङ त हुनु पऱ्यो नि, कसरी भयो भनेर हेर्न जानु। एक्चुअल पे गरेको त बरोइङ कस्टभित्र आइहाल्यो, यसमा कुरै सकिहाल्यो। एक्सचेन्ज लसको 30,000लाई पनि यो मध्ये पनि 18,000लाई बरोइङ कस्ट मानिदियो, 12,000 रुपियाँ पिएलमा चार्ज गर्यो, यसको पनि कुरो खतम भयो है। अब इक्जाम्पलमा कसरी हेरौँ भन्दाखेरि चाहिँ फरेन एक्स 15,000 मात्रै रह्यो भनेदेखि चाहिँ यहाँ कति रकम पायो भन्दाखेरि उसले इलिजिबल अमाउन्ट चाहिँ कति हो, 18,000 रुपियाँसम्म पाउने हो, तर एक्सचेन्ज लस 15,000 मात्रै रहेछ भनेदेखि 49,000 मात्रै उसले पाउने भयो है। अब यो एक्सचेन्ज सब्सिक्वेन्ट इयरमा चाहिँ एक्सचेन्ज गेन भएको अवस्थामा चाहिँ मानौँ यहाँ 15,000 रुपियाँ लस भएको थियो, सब्सिक्वेन्ट इयरमा एक्सचेन्ज गेन भयो 20,000 रुपियाँ भनेदेखि त्यो 15,000 रुपियाँसम्मलाई चाहिँ राइट ब्याक गर्न पाउने भन्ने कुरा छ। यसलाई हामीले अहिले इक्जाम्पलमा हेरौँला है।
ल, अब बरोइङ कस्ट भनेको के रहेछ भन्दाखेरि एउटा इन्ट्रेस्ट पर्दो रहेछ, अर्को अदर कस्ट पर्दो रहेछ, finance charges on the finance lease भनेर पर्दो रहेछ यसमा। अर्को चाहिँ exchange difference to the extent of difference between के के कोमा चाहिँ राख्ने भन्दा इन्ट्रेस्ट इन फङ्सनल करेन्सीमा लोन लिएको भएदेखि कति राख्थ्यो माइनस इन्ट्रेस्ट इन फरेन करेन्सीमा लोन लिए बापत कति लाग्यो, त्यो दुईटाको डिफ्रेन्स जति आउँछ त्यति बराबरको एक्सचेन्ज लससम्मलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि अदर बरोइङ कस्ट भनेर, अदर कस्ट भनेर मान्नु पऱ्यो है। बरोइङ कस्टमा चाहिँ अब क्वालिफाइङ एसेट्स र अनिखेर के हुन्छन् भन्दाखेरि हाम्रो अदरको बरोइङ कस्ट भनेर मानौँ। फेयर भ्यालुमा मेजर हुने भन्दा बाहेकको क्वालिफाइङ एसेट्सको एक्विजिसन, फेयर भ्यालुमा मेजर हुने क्वालिफाइङ एसेट्सका बारेमा यो एनएसले केही पनि बताउँदैन। फेयर भ्यालुमा मेजर हुने भन्दा बाहेकको क्वालिफाइङ एसेट्सको एक्विजिसन, कन्स्ट्रक्सन, प्रोडक्सनका सम्बन्धमा डाइरेक्टली एट्रिब्युटेबल कस्ट जति हुन्छ त्यसमा आउने बरोइङ, त्यसमा आउने कस्टलाई, त्यसमा आउने बरोइङ कस्टमा चाहिँ NAS 23 apply हुन्छ। इन्टेन्डेड युज अर सेल गर्नका लागि रेडी हुनलाई यदि सब्सटेन्सियल पिरियड अफ टाइम लिन्छ भने त्यसलाई क्वालिफाइङ एसेट्स भनिन्छ। क्वालिफाइङ एसेट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टेन्डेड युज अर सेल गर्नका लागि चाहिँ प्रिपेयर गर्नका लागि चाहिँ सब्सटेन्सियल पिरियड अफ टाइम लाग्छ भनेदेखि त्यसलाई हामीले के भनेर जान्नु पर्यो भन्दाखेरि चाहिँ क्वालिफाइङ एसेट्स भनेर जान्नु पर्यो होइन। अब क्वालिफाइङ एसेट्स के के हुन सक्छन् भन्दाखेरि चाहिँ अब जानिराखौँ हामीले है। अनिखेर बिजनेस अपरेसनको लागि हुने कन्स्ट्रक्सनहरू हुन सक्छन् भने अपरेसनमा युज हुने, बिजनेस अपरेसनमा युज हुने कन्स्ट्रक्सनहरू जस्तो बिल्डिङ बनाउनु पऱ्यो भने त्यो क्वालिफाइङ एसेट्स भयो, त्यहाँ बरोइङ कस्ट अप्लाई हुन्छ। अनि सेलेबल कन्डिसनमा सम्म ल्याउनका लागि सब्सटेन्सियल पिरियड लाग्ने इन्भेन्ट्रीहरू, त्यस्ता इन्भेन्ट्रीहरू जसलाई चाहिँ सेलेबल कन्डिसनमा ल्याउनका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सब्सटेन्सियल टाइम लाग्दछ, त्यस्ता अवस्थामा पनि के गर्नुपर्छ, बरोइङ कस्ट अप्लाई हुन्छ। इक्जाम्पल के रहेछ भन्दाखेरि चाहिँ कुनै चाउचाउ बिस्कुट चक्लेट आदि इत्यादि बनाउँदाखेरि सबै रकम मेटेरियललाई चाहिने सबै रकम जति हामीले लोनमा लियो भनेदेखि अब त्यो इन्भेन्ट्रीको त्यो चाउचाउ बिस्कुटको खर्चमा चाहिँ कस्टमा चाहिँ इन्भेन्ट्री बरोइङ कस्टको पनि हिस्सा जोड्न मिल्यो त भन्दाखेरि मिलेन है। किन मिलेन भन्दाखेरि इन्भेन्ट्रीको नेचर चाँडै बनाइसक्नुपर्ने भएकाले इन्ट्रेस्ट अमाउन्ट त्यो चाहिँ इन्भेन्ट्री कस्टमा एड गर्न पाइएन है। अब रियल इस्टेट कम्पनी छ, रियल इस्टेट कम्पनीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै बिल्डिङ बनाउनलाई धेरै टाइम लाग्छ, कस्ट पनि लाग्छ बढी भन्दाखेरि चाहिँ त्यो कन्स्ट्रक्सन पिरियडभरिको बरोइङ कस्टलाई चाहिँ उसले के गर्न पाउँछ, क्यापिटलाइज गर्न पाउँछ है। अनि लार्ज नम्बरमा रिपिटेटिभ बेसिसमा प्रोडक्सन हुन्छ भनेदेखि त्यस्ता इन्भेन्ट्री वा गुड्सको लाई चाहिँ क्वालिफाइङ एसेट्स भन्न पाइएन। कस्ता कस्ता आइटम अफ इन्भेन्ट्रीलाई चाहिँ क्वालिफाइङ एसेट्स भन्न किन भन्ने भन्ने जानौँ। नुडल चाउचाउ बिस्कुट आदि इत्यादि भयो भनेदेखि त्यसलाई क्वालिफाइङ एसेट्स भन्ने किन भन्ने नभन्ने, किन नभन्ने भन्दा लार्ज नम्बर अफ भोल्युममा प्रोडक्सन हुन्छ, रिपिटेटिभ क्वान्टिटीमा बेसिसमा के हुन्छ प्रोडक्सन भइहाल्छ। एयरक्राफ्टहरू भयो भनेदेखि फ्यु नम्बरमा हुन्छ अनि टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएकाले क्वालिफाइङ एसेट्स अन्तर्गत पर्छ। हाउसिङ पनि क्वालिफाइङ एसेट्सहरू पर्छ, वाइनहरू पनि क्वालिफाइङ एसेट्स अन्तर्गत पर्छ। त्यसमा पनि के गर्नुपर्छ भन्दाखेरि त्यस्ता इन्भेन्ट्रीमा लागेको कस्टलाई पनि हामीले क्यापिटलाइज गर्न पाइन्छ, सम्बन्धित इन्भेन्ट्रीको कस्टमा क्यापिटलाइज गर्न पाइयो है। म्यानुफ्याक्चरिङ प्लान्टहरूलाई पनि हामीले क्वालिफाइङ एसेट्सको रूपमा लिन्छौँ र त्यस्ता क्वालिफाइङ एसेट्स कन्स्ट्रक्सन, एक्विजिसन र प्रिपेरेसन प्रोडक्सन गर्नका लागि लागेको कस्टलाई के गर्ने, बरोइङ कस्ट मान्ने, त्यही अनुसारले ट्रिट गर्ने है। पावर जेनेरेसन फेसिलिटिजहरू हुन्छन्, त्यस्ता पावर जेनेरेसन फेसिलिटिजहरूमा लाग्ने बरोइङ कस्टलाई पनि हामीले के गर्छौँ भन्दाखेरि पावर जेनेरेसन फेसिलिटिजहरूलाई पनि हामीले क्वालिफाइङ एसेट्स भन्छौँ र त्यस्तो क्वालिफाइङ एसेट्समा लाग्ने खर्चलाई पनि हामीले के गर्छौँ, बरोइङ कस्ट NAS 23 अनुसार हामीले ट्रिट गर्छौँ है। सब्सटेन्सियल पिरियड अफ टाइम भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ म्यानेजमेन्टको जजमेन्टमा भर पर्ने कुरा हो होइन। जेनरली ग्यापले चाहिँ के भन्छ भन्दाखेरि एक वर्षलाई लिने गर्दछ, तर फिक्स्ड स्ट्रक्चर छ, बन्दै गरेको छ, मेसिनरी आदि भएमा चाहिँ हामीले के गर्छौँ, सब्सटेन्सियल पिरियड अफ टाइम नै युज गर्छ भनेर मान्छौँ है। क्वालिफाइङ एसेट्स कुन चाहिँ हो कुन चाहिँ होइन भनेर हेरौँ है। इन्भेन्ट्री चाहिँ हो, इन्भेन्ट्री कस्ता कस्ता इन्भेन्ट्री चाहिँ क्वालिफाइङ एसेट्स हुन् भनेर हेर्दाखेरि चाहिँ सेलेबल कन्डिसनमा ल्याउनका लागि सब्सटेन्सियल पिरियड अफ टाइम लाग्छ भने त्यस्तो इन्भेन्ट्री के हो, क्वालिफाइङ एसेट्स हो। म्यानुफ्याक्चरिङ प्लान्ट क्वालिफाइङ एसेट्स हो, पावर जेनेरेसन फेसिलिटिजहरू क्वालिफाइङ एसेट्स हो होइन। इन्टान्जिबल एसेट्सहरू सफ्टवेयर आदि बनाउन चाहिँ एकदम सफ्टवेयर आदिहरूलाई चाहिँ हामी इन्टान्जिबल एसेट्स भन्छौँ। त्यस्ता सफ्टवेयर आदि वेबसाइटहरू बनाउनलाई चाहिँ के हुन्छ, सब्सटेन्सियल पिरियड अफ टाइम लिन्छ भनेदेखि त्यसलाई पनि हामीले के भन्छौँ, क्वालिफाइङ एसेट्स भन्छौँ। र इन्भेस्टमेन्ट प्रोपर्टीहरूलाई चाहिँ सेपरेट स्ट्यान्डर्डले डिल गर्छ, त्यो पछि हेरौँला, त्यसलाई पनि हामीले क्वालिफाइङ एसेट्स भन्न सक्छौँ है। यो चाहिँ हाम्रो क्वालिफाइङ एसेट्स के के हुन् भनेर हेरौँ। क्वालिफाइङ एसेट्सभित्र के के पर्दैन त, के चाहिँ क्वालिफाइङ एसेट्स होइनन् भन्दाखेरि चाहिँ फेयर भ्यालुमा मेजर हुने सम्पूर्ण फाइनेन्सियल एसेट्सहरूलाई हामीले क्वालिफाइङ एसेट्स भनेर मान्दैनौँ। इन्भेन्ट्री जो चाहिँ सर्ट पिरियड अफ टाइममा रिपिटेटिभ बेसिसमा प्रोडक्सन हुन्छ त्यसलाई पनि क्वालिफाइङ एसेट्स भनेर हामीले मान्दैनौँ। र एसेट्सहरू जुन कुनै एसेट्स एक्वायर गर्दाको बखत नै इन्टेन्डेड युज अर सेलेबल कन्डिसनमा हुन्छ भनेदेखि त्यस्ता एसेट्सलाई पनि हामीले के गर्छौँ, क्वालिफाइङ एसेट्स भनेर मान्दैनौँ। ल, हामीले क्वालिफाइङ एसेट्स भनेको के हो, क्वालिफाइङ एसेट्समा के के पर्छ के के पर्दैन भन्ने कुरो पनि जान्यौँ है त। अब अर्को कुरो के जानौँ भन्दाखेरि चाहिँ NAS 23ले कन्स्ट्रक्सन एक्विजिसन प्रोडक्सन अफ पिरियडको बरोइङ कस्टलाई क्यापिटलाइज गर भन्छ। यस्तो क्यापिटलाइज गर नै भनेर किन भन्नु पऱ्यो भन्ने कुरा आउनसक्छ होइन। NAS 23ले गाइड गर्ने भनेको चाहिँ क्वालिफाइङ एसेट्सको एक्विजिसन कन्स्ट्रक्सन प्रोडक्सन गर्दाखेरि लागेको बरोइङ कस्टलाई क्यापिटलाइज गर भन्छ। किन त्यस्तो क्यापिटलाइज गर भन्नु पर्यो त, सिधै पिएलमा हाल्दै भन्दाखेरि हुँदैन त भन्दाखेरि हुँदैन भन्ने कुरा के का कारणले भन्दाखेरि म्याचिङ कन्सेप्टका कारणले गर्दाखेरि होइन। मानौँ कुनै पनि एक्विजिसन प्रोडक्सन कन्स्ट्रक्सन गर्नलाई चाहिँ हाम्रो जम्मा जम्मी 3 वर्ष टाइम लाग्छ भनेदेखि 3 वर्षसम्म हाम्रो रेभेन्यू जेनेरेसन एक्टिभिटिज हुन्छ हुँदैन भन्दाखेरि हुँदैन। अनि त्यो बेलासम्म के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ खर्च चाहिँ भएको भए हुन्छ। त्यस्तो बेलामा पिएल बनाउँदाखेरि के हुन्छ भन्दाखेरि रेभेन्यू जिरो हुन्छ, खर्च चाहिँ आएको आइ गर भन्दाखेरि हाम्रो कम्पनी लसमा जान्छ। अब तेस्रो वर्षमा कन्स्ट्रक्सन कम्प्लिट भएपछि यहाँ के हुन्छ भन्दाखेरि रेभेन्यू जेनेरेटिङ एक्टिभिटिजहरू सुरु हुन्छ। त्यस अब त्यहाँ रेभेन्यू जेनेरेटिङ एक्टिभिटी सुरु भइसकेपछि हामीले क्यापिटलाइजेसन पनि सिज गर्छौँ। योभन्दा यतापट्टि चाहिँ के हुन्छ, रेभेन्यू पनि हुन्छ र कस्ट पनि हुन्छ भन्ने कुरा म्याचिङ कन्सेप्टले अनुसारले चाहिँ यसलाई क्यापिटलाइज गर्ने भन्ने कुरो हो। अनि किन्दैखेरिमा चाहिँ सेलेबल कन्डिसनमा वा इन्टेन्डेड युजका लागि उपयुक्त भएका एसेट्सहरूका सम्बन्धमा चाहिँ किन क्यापिटलाइज गर्न नदिएको भन्दाखेरि चाहिँ आजै त्यसले चाहिँ के गर्न सक्छ, रेभेन्यू जेनेरेटिङ एक्टिभिटी चाहिँ स्टार्ट गर्न सक्छ भन्दाखेरि त्यहाँ रेभेन्यू पनि भयो, कस्ट पनि गर्न पाइयो भनेर चाहिँ त्यति बेला हामीले के गर्यो भन्दाखेरि त्यो बरोइङ कस्टलाई क्यापिटलाइज नगर्नु भन्ने कुरो भयो। किन क्यापिटलाइज गर्नु भनेर सिकाउँदो रहेछ भन्ने कुरा पनि जानु। मेन कन्सेप्ट त्यसको पछाडि भनेको के छ, म्याचिङ कन्सेप्ट छ है। अब बरोइङ कस्टको रिकगनाइज कसरी गर्ने भन्ने कुरा, रिकग्निसन कसरी गर्ने भन्ने कुरा जान्यौँ। बरोइङ कस्टलाई दुई किसिमले रिकग्निसन गर्न सकिन्छ। एक नम्बरमा क्यापिटलाइज गरेर, दोस्रो नम्बरमा चाहिँ पिएलमा चार्ज गर्ने भनेर। अब कस्तो कस्तो अवस्थामा चाहिँ क्यापिटलाइज गर्ने, कस्ता कस्ता अवस्थामा चाहिँ पिएलमा चार्ज गर्ने भन्ने कुरा जानौँ है। अब कुनै पनि क्वालिफाइङ एसेट्सको एक्विजिसन, कन्स्ट्रक्सन, प्रोडक्सनका लागि डाइरेक्टली एट्रिब्युटेबल बरोइङ कस्ट हो भनेदेखि त्यस्ता अवस्थाको बरोइङ कस्टलाई हामीले के गर्नुपर्छ, सम्बन्धित क्वालिफाइङ एसेट्सको कस्टमा एड गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ भनेर हामीले यहाँ जान्यौँ। फर्दर कन्डिसनहरू के के छन् भन्दाखेरि चाहिँ अब त्यस्तो यो हाम्रो जुन क्वालिफाइङ एसेट्स छ नि, त्यस्तो क्वालिफाइङ एसेट्सबाट चाहिँ के हुन्छ इन्टिटीको लागि भन्दाखेरि चाहिँ फ्युचर इकोनोमिक बेनिफिट फ्लो हुन्छ भन्ने चाहिँ प्रोभाबिलिटी हुनु पऱ्यो र आजसम्म गरेको खर्चको चाहिँ के गर्नु पऱ्यो, रिलायबल इस्टिमेट गर्न सक्नु पऱ्यो। हो, रिलायबल इस्टिमेसन होइन, रिलायबल मेजरमेन्ट गर्न सक्यो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ, बरोइङ कस्टलाई क्यापिटलाइज गर्नुपर्दछ। अब अर्को चाहिँ के हुन्छ, योभन्दा बाँकीका सबै पनि खर्चहरू हामीले के गर्ने भन्दाखेरि जुन पिरियडमा इन्कर हुन्छ त्यही पिरियडमा लगेर झ्याप्प पिएलमा हाल्दैन, खर्च क्लेम गर्ने सकिहाल्यो। इक्जाम्पल हेरौँ भन्दाखेरि चाहिँ एउटा लाइसेन्स लियो, त्यो लाइसेन्स चाहिँ के गर्न सकिन्छ, दुईवटा अप्सन छ, एउटा लाइसेन्स ठ्याक्क आजै बेचिहाल्ने, अर्को लाइसेन्स भनेको चाहिँ डेभलपमेन्ट गर्नको लागि सुरु गर्ने भन्ने कुरो हुन्छ। अब त्यो लाइसेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम प्रिलिमिनरी एक्टिभिटिज हो क्या, प्राइमरी एक्टिभिटिज हो। डेभलपमेन्ट कार्य सुरु गर्नका लागि चाहिँ त्यो के हुन्छ भन्दाखेरि भेरी फर्स्ट स्टेप हो। यहाँ चाहिँ लाइसेन्स बेच्नका लागि अभाइलेबल छ, युज गर्नका लागि अभाइलेबल छ भन्दैमा यसलाई हामीले चाहिँ के गर्ने, बरोइङ कस्टलाई क्यापिटलाइज नगर्ने भन्न मिल्दैन। किन भन्दाखेरि लाइसेन्स लियो भनेदेखि त licence is the very first step हो नि त। त्यही भएर लाइसेन्सकोमा लिनलाई लागेको कस्टलाई पनि हामीले के गर्नुपर्छ, बरोइङ कस्टलाई पनि हामीले लाइसेन्स त्यो प्रोजेक्टको कस्टमा हामीले एड गर्न पाइन्छ भन्ने कुरो भयो है। अब इलिजिबिलिटी फर क्यापिटलाइजेसनको यदि कस्तो कस्तो अवस्थाको बरोइङ कस्टलाई चाहिँ क्यापिटलाइज गर्न मिल्छ त, सबै मिल्छ कि केही क्राइटेरिया छन् कि त्यो पनि हेरौँ है त। यदि क्वालिफाइङ एसेट्समा खर्च नगरेको भए त्यस्तो बरोइङ कस्ट नै हुँदैन थियो भने त्यो अभोइडेबल भयो नि त। भनेको चाहिँ अभोइडेबल हुनुपर्छ। यदि हामीले क्वालिफाइङ एसेट्स एक्विजिसन, प्रोडक्सन वा कन्स्ट्रक्सन नगरेको भएदेखि त्यस्तो बरोइङ कस्ट नै इन्कर हुँदैन थियो। किनभने हामीले त्यो प्रोडक्सन, एक्विजिसन, क्वालिफाइङ एसेट्सका सम्बन्धमा खर्च नगरेपछि त केही हुनेवाला छैन, अर्थ त हामीले नर्मल कोर्स अफ बिजनेसमा त चलिरहेको थियो भनेदेखि त्यस्तो कस्ट चाहिँ के हुन्छ भन्दाखेरि अभोइडेबल कस्ट हुन्छ। बरोइङ कस्ट भनेको चाहिँ यदि त्यो प्रोजेक्ट नगर्ने भनेदेखि त्यति बराबरको बरोइङ कस्ट हाम्रो इन्कर हुँदैन भन्ने कुरो हुन्छ है। क्वालिफाइङ एसेट्समा एक्सपेन्डिचर गरेको भएको बरोइङ कस्ट इन्कर भएको हो भने त्यस्तो कस्टलाई चाहिँ क्यापिटलाइज गर्न आवश्यक हुन्छ भन्ने कुरो हो होइन। कति अमाउन्ट क्यापिटलाइज गर्ने त भन्दाखेरि कति हुन्छ त बरोइङ कस्ट क्यापिटलाइज गर्नका लागि इलिजिबल अमाउन्ट भन्दाखेरि एक्चुअल बरोइङ, यो स्पेसिफिक बरोइङ र जेनरल बरोइङ भन्ने दुई किसिमका बरोइङ हुन्छन्। पहिले हामीले बरोइङ जानौँ। कसरी जानु भन्दाखेरि चाहिँ बरोइङ कस्टमा स्पेसिफिक बरोइङ कस्ट भनेको चाहिँ स्पेसिफिक बरोइङ भनेको चाहिँ म यही प्रोजेक्टका लागि खर्च गर्छु भनेर तोकेर लिएको हुन्छ। अर्को चाहिँ जेनरल बरोइङ हुन्छ, त्यहाँमध्ये एउटा कति रकम यता खर्च गरिन्छ, कति उता, कति उता, कति उता, धेरैवटा प्रोजेक्टमा खर्च गर्न सकिन्छ भनेदेखि अब हामीले स्पेसिफिक बरोइङमा चाहिँ हेरौँ, एक्चुअल बरोइङ कस्ट कति लाग्यो, हामीले तिरेको रकम कति छ र त्यसमा minus investment income, temporary investment गरेर कति रकम पाइएको छ भनेदेखि त्यसलाई हामीले माइनस गरेर बाँकी रकमलाई मात्रै के गर्ने भन्दाखेरि क्यापिटलाइज गर्ने। के गर्ने चाहिँ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पार्टिकुलर पोजिसन क्वालिफाइङ एसेट्समा यति नै बरोइङ अमाउन्ट युज भयो भन्ने यकिन गर्न गाह्रो पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ जजमेन्टको युज गर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि जेनरल बरोइङ लियो, ठ्याक्कै यति नै रकम बराबरको बरोइङ अमाउन्ट चाहिँ युज भयो भनेर थाहा नपाउने अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ हामीले जजमेन्ट युज गर्नुपर्ने हुन्छ। आफ्नै फन्डको बरोइङ, आफ्नै फन्डले बरोइङ युज नगरी बरोइङ कस्ट क्यापिटलाइज गर्न नपाई भनेको चाहिँ आफ्नै फन्डमा चाहिँ imputed by actual cost of the equity भनेर अघि हामीले हेरेको त्यो नपाई मानौँ। लोन लिमिट 10 करोड रुपियाँ थियो, लोन आजसम्म लिएको 8 करोड रुपियाँ थियो, अब 2 करोड रुपियाँ त हाम्रो त लोन लिमिट बसिरहेको थियो नि त भन्दाखेरि त्यो 2 करोडलाई चाहिँ ट्याक्कै युटिलाइज गर्दै एउटा भवन बनाइदिउँ भन्यो भनेदेखि त्यो 2 करोडमा लाग्ने बरोइङ कस्टलाई चाहिँ त्यो भवनको त्यो बिल्डिङको चाहिँ कस्टमा के गर्न पाइयो, क्यापिटलाइज गर्न पाइयो, एड गर्न पाइयो भन्ने कुरो भयो है। अब borrowing cost eligible for capitalization भनेर भन्यो। मेजरमेन्टका सम्बन्धमा चाहिँ एउटा स्पेसिफिकली बरोइङ गरेको केसमा अहिले भर्खर हामीले पढिहाल्यौँ, एक्चुअल बरोइङ कस्ट कति थियो अनि हेर इन्कम कति भयो, त्यसमा चाहिँ टेम्पोररी इन्भेस्टमेन्ट इन्कम केही आएको छ भने माइनस गरेर बाँकी रहेको अमाउन्टलाई मात्रै गर्ने होइन। अब जेनरल बरोइङको केसमा छ भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ borrowing cost amount eligible for क्यापिटलाइजेसनको लागि इलिजिबल अमाउन्ट कति हुन्छ भन्दाखेरि बरोइङ अमाउन्ट कति छ त्यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ क्यापिटलाइजेसन रेटले मल्टिप्लाई गरिदिने। बरोइङ त्यो क्वालिफाइङ एसेट्सको लागि युज भएको रकम कति हो त्यसमा क्यापिटलाइजेसन रेटले मल्टिप्लाई गरिदिने है। क्यापिटलाइजेसन रेट भनेको चाहिँ weighted average of the borrowing cost of the entity होइन। अनि त्यो ड्युरिङ the पिरियडमा आउटस्ट्यान्डिङ कति छ, अदर देन भनेको स्पेसिफिकली बरोइङ गरेकोलाई चाहिँ इन्क्लुड नगरिकन गर्नु पऱ्यो। कसरी आउँछ त्यो capitalization weighted average capitalization rate भन्दाखेरि चाहिँ वेटेड एभरेज क्यापिटलाइजेसन रेट आउने भनेको चाहिँ all borrowing cost on general borrowing भएका सबै कस्टहरू र सबै जनरल बरोइङलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो cost divided by total amount of borrowing into 100 गरिसकेपछि के आउँछ, वेटेड एभरेज क्यापिटलाइजेसन रेट आउँछ। एक्चुअल इन्कर भएको बरोइङ कस्टभन्दा बढी अमाउन्टको बरोइङ कस्टलाई क्यापिटलाइज गर्न पाइँदैन भन्ने कुरो भइहाल्यो। अब क्यापिटलाइजेसन कस्ता अवस्थामा सुरु गर्ने त नि?
Capitalization of the borrowing cost, borrowing कस्टको capitalisation सुरु गर्नु पऱ्यो। कसरी गर्ने, कति बेला गर्ने, कस्ता कस्ता अवस्था पुरा भएपछि गर्ने भन्ने कुरा भयो। तलका सम्पूर्ण तिनवटा कन्डिसन, तिनवटा कन्डिसनमा के भएपछि मात्रै गर्न पाइन्छ भन्दाखेरि बरोइङ कस्टको क्यापिटलाइजेसनलाई कमेन्समेन्ट गर्न पाइन्छ, सुरु गर्न पाइन्छ भन्दाखेरि एसेट्सको क्वालिफाइङ एसेट्सको लागि खर्च सुरु भयो, expenditure incurred for the borrowing cost for the qualifying assets, qualifying एसेट्सका लागि एक्सपेन्डिचर गर्नुपर्ने ठाउँमा सुरु भयो, खर्च भइसकेको छ, खर्च हुन सुरु भइसकेको छ भनेदेखि त्यस्तो अवस्थामा कन्डिसन एउटा कन्डिसन फुलफिल भयो। दोस्रो नम्बर कन्डिसनमा के हुन्छ भन्दाखेरि त्यस्तो खर्च त भयो, खर्च भएको रकम चाहिँ के हो, त्यो खर्च भएको रकममा बरोइङ कस्ट पनि इन्कर भएको छ, आफ्नै पैसा लगानी गरेर गरेको छ भने त पाइएन नि त, बरोइङ कस्ट पनि के भएको छ, इन्कर भएको छ, खर्च सुरु भयो, बरोइङ कस्ट पनि आइसक्यो। र अर्को के हुन्छ भन्दाखेरि त्यस्तो क्वालिफाइङ एसेट्सलाई चाहिँ इन्टेन्डेड युजका लागि वा सेलका लागि चाहिँ जस्तो प्रिपेयर गर्नुपर्ने हो त्यस्तो प्रिपेरेसन एक्टिभिटिजहरू चाहिँ सुरु भइसकेको छ भनेदेखि पनि सुरु भइसकेको छ भने बल्ल क्यापिटलाइजेसन गर्न पाइयो। के के गरेर कमेन्समेन्ट अफ क्यापिटलाइजेसन, बरोइङ कस्टको क्यापिटलाइजेसनको सुरुवात कसरी गर्ने भन्दाखेरि पहिलो नम्बरमा चाहिँ के गर्नु पर्छ भन्दाखेरि चाहिँ एक्सपेन्डिचर सुरु भयो, क्वालिफाइङ एसेट्समा खर्च हुन सुरु भइसकेको छ। दोस्रो नम्बरमा चाहिँ त्यसो खर्च भएको रकममा चाहिँ हाम्रो बरोइङ कस्ट पनि आउँछ र तेस्रो नम्बरमा चाहिँ त्यो खर्च पनि भयो र एक्चुअल एक्टिभिटिजहरू पनि सुरु भइसकेको छ भनेदेखि त्यस्तो अवस्थामा के गर्नु पऱ्यो, commencement of capitalization. Commencement of capitalization तिनवटा कन्डिसन छन्, तिनवटा कन्डिसन तिनटै पुरै तिनवटा कन्डिसन मिट भएपछि मात्रै क्यापिटलाइजेसन गर्न पाए। एक नम्बरमा खर्च भएको हुनु पऱ्यो, दुई नम्बरमा त्यस्तो खर्च भएको रकममा बरोइङ कस्ट इन्कर भएको हुनु पऱ्यो, तिन नम्बरमा चाहिँ के हुनु पऱ्यो, एक्टिभिटिजहरू अन्डरटेक गरेको हुनु पऱ्यो। कस्ता एक्टिभिटिज भनेको भन्दाखेरि चाहिँ क्वालिफाइङ एसेट्सलाई इन्टेन्डेड युज अर सेल्सका लागि आवश्यक पर्ने प्रिपेरेसन गर्नलाई चाहिँ एक्टिभिटी सुरु भएको हुनु पऱ्यो, कमेन्समेन्टको कुरो है। Suspension of capitalization of borrowing cost, borrowing cost एकचोटि क्यापिटलाइजेसन गर्न सुरु गरेपछि गरेको गरे गर्ने हो त त्यो प्रोजेक्ट नसकिन्जेलसम्म सधैँभरि जति टाइम लाग्यो पनि होइन, त्यस्तो गर्न पाइँदैन। Active development of the qualifying एसेट्सको active development suspend भएको छ भनेदेखि एक्टिभ डेभलपमेन्ट एक्टिभिटिजहरू सस्पेन्ड भएको छ भनेदेखि त्यस्तो सस्पेन्ड भएको पिरियडलाई एक्सटेन्डेड पिरियड भनिन्छ। त्यो एक्सटेन्डेड पिरियडभरि जति पनि बरोइङ कस्ट आउँछ त्यसलाई क्यापिटलाइज गर्न पाइँदैन, त्यति क्यापिटलाइजेसन पनि सस्पेन्ड गर्नुपर्छ है। के गर्नु त सस्पेन्ड गरेको पिरियडको भन्दाखेरि पिएलमा लगेर हाल्दैन है। अब capitalization of borrowing cost is suspended during the extended period in which active development of the qualifying assets is suspended भन्ने कुरो भइहाल्यो। एक्सेप्सन छ नि त भन्दाखेरि त्यसको त सस्पेन्सन अफ एक्टिभ डेभलपमेन्ट चाहिँ के हो भन्दाखेरि कामै त्यस्तै नेचरको छ, त्यही भएर चाहिँ इन्टरप्सन भएको हो भनेदेखि त्यस्ता बेलामा पनि क्यापिटलाइज गरिराख्नु पऱ्यो, क्यापिटलाइजेसनलाई सस्पेन्ड गर्न पाइएन। मानौ कुनै बिल्डिङ बनाउनु छ, मैले 25 दिन त कामै गर्न पाउँदिनँ ढलान गरिसकेपछि भनेपछि त्यो 25 दिन काम गर्न नपाउनुलाई चाहिँ त्यसले एक्टिभ डेभलपमेन्ट सस्पेन्ड भएको भनेर मानिँदैन त, नेचरै त्यही हो भन्दाखेरि त्यो पिरियडको सम्पूर्ण खर्चलाई हामीले के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ। अर्को के छ भन्दाखेरि चाहिँ एक्सटेन्डेड पिरियडमा पनि सब्सटेन्सियल सानोतिनो भएर चाहिँ भन अलिकति सब्सटेन्सियल टेक्निकल वा एडमिनिस्ट्रेटिभ कार्यहरू भइरहेको हुन्छ भनेदेखि त्यति बेला पनि हामीले के गर्न पाइएन भन्दाखेरि चाहिँ सस्पेन्सन गर्न पाइएन, क्यापिटलाइजेसनलाई सस्पेन्ड गर्न परेन, सिधै क्यापिटलाइज गरेको गरे गर्नु पऱ्यो भन्दाखेरि अब के रहेछ भन्दाखेरि चाहिँ अब त्यस्तो फिजिकल डेभलपमेन्ट पो रोकियो त, अब त्यसमा चाहिँ सब्सटेन्सियल नेचरका टेक्निकल वा एडमिनिस्ट्रेसन वर्क पनि चलिरहेका छन् भने क्यापिटलाइज गर्न पाइयो। क्यापिटलाइज नभएको अवधिको बरोइङ कस्टलाई के गर्नु भन्दा पिएलमा राख्ने भन्ने कुरो हो। अब सस्पेन्सनका बारेमा हामीले के जान्यौँ भन्दाखेरि सस्पेन्सन कति बेला गर्ने, क्यापिटलाइजेसन बरोइङ कस्टको क्यापिटलाइजेसनलाई सस्पेन्सन कति बेला गर्ने भन्दाखेरि क्वालिफाइङ एसेट्सको एक्टिभ डेभलपमेन्ट सस्पेन्ड भएको पिरियडलाई एक्सटेन्डेड पिरियड भनिन्छ। त्यस्तो एक्सटेन्डेड पिरियडभरिको बरोइङ कस्टलाई हामीले क्यापिटलाइज नगर्ने। एक्सेप्सन के छ, त्यो इन्टरप्सन हुनु वा त्यस्तो एक्सटेन्ड हुनुको एक्सटेन्डेड पिरियड हुनु भनेको चाहिँ के हो, एक्टिभ डेभलपमेन्ट चाहिँ सस्पेन्ड हुनुको कारण के हो भन्दाखेरि नेचर अफ एक्टिभिटी चाहिँ त्यही छ, नेचर अफ वर्क नै त्यही हो, प्रोजेक्ट नै त्यही हो भन्दाखेरि त्यस्ता अवस्था हामीले के गर्ने भन्दाखेरि चाहिँ क्यापिटलाइज गर्ने, सस्पेन्ड गरिराख्नु परेन। अर्को चाहिँ एक्टिभ फिजिकल डेभलपमेन्ट चाहिँ सस्पेन्ड भएको हो तर टेक्निकल वा एडमिनिस्ट्रेटिभ कार्य भइरहेको छ भने त्यति बेला पनि हामीले सस्पेन्ड गरिरहनु परेन। अब cessation of capitalization of borrowing cost, अब बरोइङ कस्ट चाहिँ कति बेला चाहिँ क्यापिटलाइज गर्न बन्द गर्ने भन्दाखेरि चाहिँ एसेट्सको क्वालिफाइङ एसेट्सको इन्टेन्डेड युज वा सेल कन्डिसनसम्म बनाउन आवश्यक सम्पूर्ण सब्सटेन्सियल कार्यहरू सकिएपछि क्यापिटलाइजेसन गर्न छोडिदिने। अब बरोइङ कस्टलाई पिएलमा चार्ज गर्न थाल्ने भन्ने कुरो भयो। किन भन्दाखेरि म्याचिङ कन्सेप्टले गर्दाखेरि अब त रेभेन्यू जेनेरेटिभ एक्टिभिटी सुरु हुन्छ भनेपछि त हामीले कस्ट पनि त पिएलमा हाल्न पाइयो नि त भन्ने कुरो भयो। अनि पार्ट पार्टमा कम्प्लिट हुने क्वालिफाइङ एसेट्स छ भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि क्वालिफाइङ एसेट्सको कन्स्ट्रक्सन पार्ट कम्प्लिटमा गर्न सकिन्छ, कन्स्ट्रक्सन पार्ट पार्टमा कम्प्लिट गर्न सकिन्छ। अनि अर्को पार्ट बनिरहँदाखेरि एउटा पार्टले चाहिँ सेपरेटली फङ्सन गर्न सक्छ भनेदेखि, सेपरेटली फङ्सन गर्न सक्छ भनेदेखि त्यस्तो दुईवटा कन्डिसनमा चाहिँ सेपरेटली कम्प्लिट हुन्छ र सेपरेटली फङ्सन गर्न सक्छ भनेदेखि चाहिँ त्यो सेपरेट पार्टमा लागेको बरोइङ कस्टलाई चाहिँ क्यापिटलाइजेसन गर्न सिज गर्नुपर्छ, क्यापिटलाइजेसन गर्न बन्द गर्नुपर्छ है त। अब कुनै पनि सम्पत्तिको चाहिँ के हो, क्वालिफाइङ एसेट्सको चाहिँ क्यारिङ अमाउन्ट वा चाहिँ अल्टिमेट कस्ट चाहिँ के हो भन्दाखेरि रिकभरेबल अमाउन्टभन्दा बढी भइदियो भनेदेखि त्यस्तो बेला इम्पेयरमेन्ट अफ एसेट्स गर्नुपर्छ। इम्पेयरमेन्ट अफ एसेट्सका लागि NS 36 छ, त्यसलाई पछि नै हेरौँला है। अब अर्को के छ, डिस्क्लोजर के के दिनुपर्छ त NS 23 का सम्बन्धमा भन्दाखेरि चाहिँ एउटा अमाउन्ट दिनु पर्यो। ड्युरिङ the पिरियडमा कति हो बराबरको अमाउन्ट क्यापिटलाइज भयो, बरोइङ कस्ट अमाउन्ट भनेर एउटा अमाउन्टको डिस्क्लोजर दिनु पर्यो। दोस्रोमा चाहिँ रेटको क्यापिटलाइजेसन रेट कुन चाहिँ युज गरियो त नि त्यस्तो अमाउन्ट क्यापिटलाइज गर्नलाई भनेर चाहिँ दोस्रोमा के गर्नु पर्यो, क्यापिटलाइजेसन रेटको बारेमा डिस्क्लोजर दिनु पर्यो।
एउटा रकम दोस्रो रेटको डिस्क्लोजर दिनु पर्यो। अब बरोइङ कस्टले NAS 23 को बरोइङ कस्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कसैले पनि कोही व्यक्तिबाट पनि मैले के गर्छु भन्दाखेरि लोन लिएर काम गर्छु भनेदेखि त्यसमा बरोइङ कस्ट त इन्कर भयो। त्यस्तो बरोइङ कस्टलाई त मैले पिएलमा त खर्च जनाउन पाउँछु, किन भन्दाखेरि मैले त बिजनेसका लागि खर्च गरेको हो नि त भन्दाखेरि त्यसका लागि हामीले खर्च क्लेम गर्न पाइन्छ। तर NAS 23 borrowing कस्टले भन्न खोजेको सिकाउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यदि त्यो भन्न खोजेको चाहिँ कुरो के हो भन्दाखेरि चाहिँ पिएलमा त तिमीले पाउँछौ, कस्ता कस्ता अवस्थामा चाहिँ तिमीले बरोइङ कस्ट क्यापिटलाइज गर्न पाउँछौ यो कुरा पनि जानिरह भनेर क्यापिटलाइजेसन अफ बरोइङ कस्ट चाहिँ बरोइङ कस्ट NAS 23 ले सिकाउन खोजेको हो है त।